Excuse me sir, may I come in? Hello sir. Hello sir.
अब भन।
सर, मलाई 2 दिनको बिदा चाहिएको थियो सर।
किन?
सर, मेरो श्रीमती माइत गएको छ, त्यही उसलाई लिनलाई जान लागेको सर।
अरे यार, तिमी त एकदम भाग्यमानी मान्छे, श्रीमती माइत गइछे। आफून त यार श्रीमती माइत नै जान्न। एक दुई हप्ता बरु उसलाई वहीँ बस्नु भन, ऐस गर, खुसी हौ, रिल्याक्स गर।
सर, माइत गएको 6 महिना भइसक्यो, त्यही भएर उसलाई लिन जान लागेको सर।
लक्की म्यान, लक्की म्यान हो भाइ तिमी, लक्की म्यान। तिमीलाई देखेर मलाई डाहा भयो। लक्की म्यान हो तिमी, लक्की म्यान। ल ठिक छ, जाऊ, मलाई भोक लाग्यो, मेरो खानाको टिफिन लिएर आऊ।
सर, आज हजुरको घरबाट खानै आएको छैन सर।
आएको छैन रे?
हेलो।
हेलो।
अँ भन।
अनि बेबी, आज खानाको टिफिन पठाउन बिर्सेछौ कि के हो? मलाई यहाँ भोक लागेर सास नै जान लागिसक्यो भने।
सास जान्छ भन्ने जान देऊ, आफ्नो पेट हेरेको छ कस्तो भ्यात्त उठेको छ। डाइटिङमा जाऊ तिमी, डाइटिङमा।
हो, तर मलाई एकदम भोक लागेको छ।
भोक लागेको छ भने कन्ट्रोल गर। तिमीलाई हाम्रो टोलभरिको कुकुरको कसम, यदि तिमीले केही खाएछौ भने नि।
ठिक छ ठिक छ, खाँदिनँ खाँदिनँ, म केही खाँदिनँ। ठिक छ ठिक छ, म केही खाँदिनँ।
के भयो सर?
के हुनु नि, केही भएको छैन। साला अफिस आउँछु तिमीहरूको ल्याङल्याङ, घर जान्छु बुढीको ल्याङल्याङ। साला यो मेरो दिमागको त ह्याङ भइसक्यो तिमीहरू दुईजनाले गरेर। अब बुढीले भन्छ कम खाऊ, डाइटिङ गर। ठिक छ कम खाऊ ल, खाँदै नखाए त कसरी डाइटिङ गर्ने, मरिँदैन? साला बिहानदेखि ब्रेकफास्ट खाएको छैन, अहिले त साला झन् लन्च पनि क्यान्सल भयो। अब ठिक छ, बेलुका घरमा गएर खाना खाउँला भनेर भनौँ, बुढीले रातिको खाना पनि नसिबमा छैन भन्छ। खाना खाएर राति सुत्यो नि पेट लाग्छ, मोटाइन्छ भने त्यो पनि दिँदैन। अब खाउँ के खाउँ, कहिले खाउँ, के खाउँ, कुकुरको गु। ल ठिक छ, जसो तसो बाहिरबाट खाना खाएर घर गयो, ठिकै छ। घर गयो नि बुढीले शङ्का गर्छ, बाहिरबाट खाएर आयो भन्छ, डकार आइहाल्छ। ल ठिक छ, डकारलाई त जसो तसो कन्ट्रोल गर्न सकिन्छ, तलबाट पात फुस्किहाल्छ। अनि बुढीले के भन्छ, तपाईँ म्यानरले सोसाइटीमा तपाईँ जस्तो मान्छे बस्नै सक्दैन, पात नै श्रीमती गएर भने नाना थरी कुरा सुनाउँछ। अनि अरे यार मान्छे हो, खाना खाएपछि डकार आउँछ, डकार आएन भने पात आउँछ, यो छेक्ने कुरा हो र? यो त ठिक भयो। अनि घरमा कुनै एउटा इस्यु आयो भने सिधै मेरो गल्ती, बच्चाले खाना खाएन मेरो गल्ती, बच्चा स्कुल गएन मेरो गल्ती, बच्चाले होमवर्क गरेन मेरो गल्ती, फ्रिज चलेन मेरो गल्ती, टिभी चलेन मेरो गल्ती, ब्युटी पार्लरमा कपाल काटिदिने बिगारेर गएर कपाल काटिदियो मेरो गल्ती, सारा गल्ती त मेरै गल्ती, गल्ती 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 गल्ती, सारा गल्ती मेरो गल्ती। कहिले कहिले त लाग्छ नि साला श्रीमतीको मुख नै त्यो सिलाइदिउँ जस्तो लाग्छ के, श्रीमतीको मुख त्यो सिलाइदिउँ जस्तो लाग्छ।
सर।
के?
सर, सायद हजुरको फोनको कल कटै भएको छैन सर।
हेलो।
हेलो गयो भाडमा। त्यहाँ अफिसको स्टाफहरूको अगाडि बसेर मेरो बेइज्जत गर्दैछौ होइन? घर त आऊ, तिम्रो एक एक हड्डी फुटाउँछु मैले। घर त आऊ पहिला, घर आऊ न, घर आऊ, घर त आऊ, तिम्रो एक एक हड्डी फुटाउँछु मैले, घर आऊ।
अब म भरे घर नगए हुन्छ, म कहाँ जाउँ अब? श्रीमतीले भरे मेरो हड्डी फुटाउँछ, म कहाँ जाउँ अब? अफिसमै सुत्छु बरु।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।